सुर्खेतको वीरेन्द्रनगरबाट 28 किलोमिटरको दूरीमा पर्ने भेरीगंगा-12 छिन्चु बजार स्थित दिपा खड्का राणाको न्यू स्टार टेलर्स एन्ड कपडा पसलमा हामी पुग्दा व्यवसाय सँगसँगै धमाधम कपडा सिलाउने काम भइरहेको थियो। उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था अन्तर्गत सेवा केन्द्र छिन्चुमा आबद्ध हुनुहुन्छ। 30,000को लगानीमा सुरु गर्नुभएको यो व्यवसायबाट हाल वार्षिक झन्डै 10 देखि 11 लाख रुपैयाँसम्मको कारोबार हुने गरेको उहाँको भनाइ छ।
अब स्टाफहरूलाई तलब दिएर अनि घर खर्च यताउति छोराछोरीको अब खर्चहरू पढाइ खर्च सबै कटाएर त्यही 10-11 लाख जति बचत हुन्छ।
कपडा सिलाउने तालिम लिएपछि उहाँलाई आफ्नै व्यवसाय सुरु गर्ने इच्छा भयो। व्यवसाय जम्न थालेपछि उहाँले कमाएको पैसा बचत गर्न थाल्नुभयो। ग्राहकको सङ्ख्या बढ्दै जान थाल्यो अनि उहाँलाई एक्लै व्यवसाय गर्न भने गाह्रो भयो। त्यसपछि उहाँले टेलरमा 5 जनालाई रोजगारी समेत दिनुभएको छ। उहाँको टेलरमा विशेष गरी लेडिज आइटमका कपडाहरू ग्राहकको चाहना बमोजिम तयार गर्ने गरिन्छ। संस्थाको लगानीले गर्दा नै यहाँसम्म आइपुगेको बताउँदै उहाँले खुसी समेत व्यक्त गर्नुभयो।
बौद्ध सहकारी धेरै राम्रो छ। अब त्यही थोरै ऋणबाट बढाउँदै बढाउँदै अब यहाँसम्म आयो होइन। सुरुमा अब त्यो पैसा नभएको भइदिए मैले अब गर्न सक्ने थिएन। त्यो राम्रो छ, म धन्यवाद दिन्छु बौद्ध सहकारी संस्थालाई।
सुरुवाती दिनमा उहाँले अरूको घरमा भाडामा व्यवसाय गर्दाको दिन सम्झँदै अहिलेको दिनमा आउँदा आनन्दको अनुभूति हुने तथा व्यवसाय गरेपछि जीविकोपार्जन गर्नको लागि पनि निकै सहज भएको उहाँको भनाइ छ।
अब म पहिला अब अरूकोमा भाडामा गर्थेँ होइन, अरूको घरमा। मैले यही व्यवसाय गरेदेखि अब यसै अब आम्दानीहरू बढ्दै जाँदाखेरि अब स्टाफहरू पनि बढाउँदै गएँ सर। अनि त्यस पछाडि स्टाफहरू धेरै गएपछि अब ग्राहकहरूको माग भयो कि अब तपाईँले कपडा पनि राख्नुपर्छ, हामी अब यहीँ सिलाउने, यहीँ अब कस्तो कपडा तपाईँलाई थाहा हुन्छ, तपाईँ ल्याउनु, हामी यतै किन्छौँ भनेर मैले ग्राहकको सल्लाह अनुसार कपडाहरू पनि राखेको हो। अनि त्यस पछाडि अब राम्रै छ। अब पहिला भाडामा गरिन्थ्यो भने अहिले यताउति गरेर बौद्धतिर पनि ऋणहरू बढाउँदै लगेँ अनि आफ्नै घर गरेको छु। अहिले ऋणहरू पनि तिरिसकिन लाग्यो, सबै राम्रै छ अहिले त।
टेलरको लागि चाहिने कच्चा कपडा भने उहाँले नेपालगञ्जदेखि आयात गर्नुहुन्छ। यो व्यवसायमा विशेष गरी उहाँले परिवारको साथ, हौसला तथा सहयोग पनि उत्तिकै पाइराख्नु भएको छ। ऋण लिएपछि सही ठाउँमा सदुपयोग नगरेर पछुताउनुभन्दा आफूले जस्तै ऋण लिएर व्यवसाय गर्ने इच्छा भएका सदस्यलाई भने उहाँले यस्तो सुझाव दिनुहुन्छ।
अब त्यस्तो होइन, नियमित तिर्नको लागि एकदमै राम्रो छ। हामी बाहिर गाउँले ब्याज निकाल्छौँ, त्योभन्दा धेरै सस्तो पनि पर्छ हामीलाई। अब नतिरेपछि त अब तिनीहरू अब ऋण लगेर सही ठाउँमा सदुपयोग गर्दैनन् के सर, त्यही भएर तिनीहरू तिर्न सक्दैनन्। अब ऋण लिएर अब के उद्देश्य हो? अब बाख्रा पालन भनेका हुन्छन्, बाख्रा पाल्दैनन्, उनीहरू कपडा किनेर सिद्ध्याइदिन्छन्, कसरी तिर्ने त त्यो ऋण? अब त्यहाँबाट व्यवसाय गर्छु भनेर ल्याएपछि व्यवसाय गरेपछि मेहनत गरेपछि पैसा त भइहाल्छ नि, त्यो त अनि तिर्न मिल्छ। अब उनीहरू एउटा उद्देश्य भयो त्यहाँ राखिदिन्छन्, उहाँको कर्मचारीलाई पनि त थाहा हुँदैन, अब गर्छन् होला भनेर दिनुहुन्छ उहाँहरूले पनि, तर उनीहरूले त्यो सही सदुपयोग गर्दैनन् अनि मेहनत पनि गर्दैनन्। फेरि मेहनत नगरेपछि केही पनि हुँदैन।
दिपा खड्का राणाको दुःख अहिले सुखमा परिणत हुनुमा उहाँकै मेहनतको प्रतिफल हो। सुरुमा थोरै लगानीबाट सुरु गर्नुभएको यो व्यवसायले उहाँलाई अहिले आनन्दको अनुभूतिसँगै खुसी दिएको छ। मेहनतको फल मिठो हुन्छ भन्ने भनाइलाई पनि उहाँको यो व्यवसायले प्रमाणित गरिदिएको छ। उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हाम्रो शुभकामना।